हेलो नमस्ते, इन्भेस्ट विथ च्यानलमा हजुरहरूलाई स्वागत छ। 18 सेप्टेम्बर 2025 आज मार्केट हाम्रो आन्दोलन पछाडि पहिलो कारोबार दिन र मार्केटमा हामीले हिजो भनेको थियौँ, हिजो अस्तिको भिडियोमा पनि एनालाइज गरेको थियौँ, लगभग मार्केटमा करेक्सन फेज आउन सक्छ 2-3 दिनको चाहिँ, त्यस पछाडि मार्केट सम्हालिन कोसिस गर्छ भनेर भनेको थियौँ। लगभग आज त्यही खालको सिनेरियो देखियो र मार्केटमा 3वटा सर्किट ब्रेकर लागेर फर्स्ट 2 मिनटमै 4% गिरावट भएर मार्केट 20 मिनट जति क्लोज भयो। त्यस पछाडि 5% भयो र बिस्तारै गरेर 6% मार्केटमा क्लोज भयो सर्किट ब्रेकर लागेर आज। त्यही भएर आज हामीले हेऱ्यौँ भने लगभग 160 अङ्कले मार्केट गिरावट भएर 2511मा मार्केट क्लोज भएको छ, लगभग 12 भनौँ 2511.91मा 6%को गिरावट आयो र भोल्युम पर्सपेक्टिभबाट हेर्दाखेरि 72 करोडको मात्रै भोल्युम आएको छ। भोल्युम यो स्वाभाविकै थियो किनभने एकदम मिनिमम भोल्युमले आज अलिकति करेक्सन, हेभी करेक्सन आउँछ भन्ने थियो। लगभग मार्केटमा अलिकति करेक्सन चाहिँ स्मार्ट मनीले एक्सपेक्ट गरिरहेको थियो, उनीहरूलाई मार्केटलाई अलिकति तल ल्याएर अब किनभने नीतिहरू सबै सुधारिएको आउँदैछ, त्यो भएको कारणले फ्युचरमा चाहिँ मार्केटको पोटेन्सियल राम्रो देखेको कारणले उनीहरूले मार्केटलाई तल झार्न चाहिँ लामो समयदेखि कोसिस गरिरहेको थियो। तर त्यो खालको सिनेरियो चाहिँ जुन यो आन्दोलनको त्यो भयो यसले चाहिँ अलिकति त्यसमा प्लस पोइन्ट दियो र उनीहरूलाई डाउन ट्रेन्ड कन्टिन्युएसन ल्याउनलाई चाहिँ एकदम बढी हेल्प गर्यो। टेक्निकल पर्सपेक्टिभ भन्दा पनि आज मार्केट चाहिँ अलिकति साइकोलोजिकल पर्सपेक्टिभबाट चलेको हुनसक्छ। आज हामी टेक्निकल पर्सपेक्टिभको एनालाइज पनि गर्छौँ, तर आजको मार्केटमा चाहिँ सपोर्ट एन्ड रेजिस्टेन्स भन्दा पनि साइकोलोजिकल इम्प्याक्ट चाहिँ बढी इफेक्ट भएको कारणले मार्केटमा चाहिँ करेक्सन धेरै चल्यो। अब हाम्रो एक्सपेक्टेसन अनुसारले चाहिँ हामीले लगभग भोलि एक दिन म्याक्सिमम् करेक्सन भयो भने पर्सिदेखि त कन्फर्म फर्किने नै हो, मार्केट स्टेबल हुने हो। फर्किने भन्दाले गुटुङटुङ जस्तो खसेको थियो त्यही तरिकाले त बढ्न अहिले सर्टेन टाइमलाई चाहिँ टाइम लाग्ने देखिन्छ। तर सर्किट जुन सर्किट लेभलमा 5-6 मिनटमै लगभग 10-15 मिनट 20 मिनट आधी घन्टाको कारोबारमा मार्केटमा सर्किट लागिरहेको थियो। भोलि चाहिँ म्याक्सिमम् लाग्यो भने भोलिदेखि भोलि नफर्किन सक्छ, सर्किट ब्रेकर लाग्न सक्छ। नभए मेरो एक्सपेक्टेसन अनुसारले चाहिँ भोलि नै मार्केट लगभग 5% लागेपछि 6% लाग्ने बेलामा चाहिँ मार्केट फर्किन सक्ने चान्स चाहिँ हायर प्रोभाबिलिटीमा छ अथवा स्टेबल हुन सक्ने चान्स चाहिँ हायर प्रोभाबिलिटीमा छ। आजको जस्तो मार्केट हल्ट भएर कारोबारै बन्द गर्ने चाहिँ त्यो खालको कन्डिसन चाहिँ भोलिबाट देखिँदैन। म्याक्सिमम् करेक्सन आयो भने भोलिसम्म चाहिँ हुनसक्छ, पर्सि त कन्फर्म कारोबार हुने दिन हो। हल्ट भन्ने टोटल मार्केट टाइममा हल्ट हुने भन्ने कन्डिसन चाहिँ हुँदैन। टेक्निकल पर्सपेक्टिभबाट हामी डिटेल रूपमा एनालाइज गर्नेछौँ आज। तर जेनरल पर्सपेक्टिभबाट मार्केट हेर्दाखेरि 9वटा कम्पनी चाहिँ बढेको छन्। आज लगभग 160 अङ्कले मार्केट खस्दाखेरि पनि 9वटा कम्पनीमा भन्ने पोजिटिभ देखियो र कारोबार हेऱ्यौँ भने एकदम मिनिमम जुन यो प्रियोपन जस्तोमा मात्रै कारोबार भएको छ। एउटा हिमस्टारमा 9% लगभग सर्किट लेभलमा कारोबार भएको छ, सर्किट लेभलले बढेको छ। त्यो भनेको नयाँ आइपिओ कम्पनी हो, त्यही भएर यसमा चाहिँ किता पनि 290 किताको मात्रै कारोबार भएर सर्किट लेभल लागेको छ। त्यसपछि अभियान, रावा, नेसनल माइक्रो फाइनेन्स, एएचएल, त्यसपछि सामुदायिक, खानीखोला, जिएमएफ, गणपतिमा लघुवित्त र लक्ष्मी लघुवित्तमा चाहिँ पोजिटिभ देखिएको छ। कारोबार एकदम कम छ, यसलाई जस्तो कन्डिसनले देखाउँदा पनि हुन्छ भनेर त्यो खालको कन्डिसन यसलाई त्यति मान्यता दिँदैन। भोलिदेखि फेरि करेक्सन आउन सक्ने सम्भावना हुनसक्छ यिनीहरूमा पनि। र 217वटा कम्पनीमा भने करेक्सन देखिएको छ। सर्किट लेभल लाग्ने कम्पनी नै लगभग 10वटा भन्दा बढीको छन्, लगभग 20वटा भन्दा पनि 9% भन्दा बढी घट्ने कम्पनी भनेकै लगभग 30-32वटा कम्पनी चाहिँ 9% भन्दा बढीले गिरावट आएको छ। र म्याक्सिमम् भनेको हाम्रो डेभलपमेन्ट सबै खालके परेको छ। स्पेसली मार्केटलाई डाउन ट्रेन्ड कन्टिन्युएसन ल्याउन हेल्प गरेको भनेको एनआरआइसीको धेरै होल्डिङ छ र माथिल्लो लेभलमा सस्टेन भइरहेको र मार्केटलाई सस्टेन गर्न कोसिस गरिरहेको स्टक हो। त्यसमा करेक्सन 10%ले आएको छ, तर किता भने मिनिमम जम्मा 2922 किता मात्रै कारोबार भएको छ। त्यो भएको कारणले फेरि भोलिदेखि चाहिँ अलिकति यसमा हेभी करेक्सन आउन सक्छ। तर एनआरआइसीको पनि अथवा हामी अदर सेक्टरको पनि डिटेल रूपमा एनालाइज गर्नेछौँ। हामीले अस्तिको भिडियोमा पनि तिनवटा सेक्टरमा चाहिँ अलिक बढी प्यानिक क्रिएट हुनसक्छ, एउटा स्पेसली अदर सेक्टर र इन्सुरेन्स कम्पनी भएको कारणले। त्यसपछाडि म्यानुफ्याक्चरिङ सेक्टरमा पनि इम्प्याक्ट पर्न सक्छ, होटल सेक्टरमा र नन लाइफमा बेसी इम्प्याक्ट पर्न सक्छ अरू सेक्टरभन्दा भनेर भनेको थियौँ हामीले। लगभग आज धेरैवटा सेक्टर तिनीहरू सेक्टर नै परेको छन्। र किताको बेसिसमा हेऱ्यौँ भने आज केबिएल कुमारी ब्याङ्कमा लगभग 7.91%ले गिरावट आएको छ, लगभग 1,36,000को किता कारोबार भएको छ। त्यसबाट युपिसिएल, एसएचएल, युएनएसपिएल, एनजिपिएल यिनीहरूमा बढी कारोबार देखिएको छ पावर सेक्टरको।
र भोल्युम टर्नओभरको बेसिसमा हेऱ्यौँ भने एचडिएल देखिन्छ, त्यसपछि सिएसडिसी, सिबम, युएनएसपिएल र युपिसिएल देखिन्छ भने भोल्युम पर्सपेक्टिभबाट हेर्दाखेरि केबिएल, युपिसिएल, एसएचइएल, युएनएसपिएल र एनजिपिएल देखिन्छ भने ट्रान्जेक्सनको आधारमा हेऱ्यौँ भने सिबम, एचडिएल, एचबिएल, एसएचइएल र युएनएसपिएल देखिन्छ। र ओभरअल सेक्टरहरूको जेनरल पर्सपेक्टिभबाट हेर्दाखेरि लगभग 5% धेरै करेक्सन आउने सेक्टरहरू म्याक्सिमम् छन्। जम्मा लगभग म्युचुअल फन्डलाई 0.31% सबभन्दा मिनिमम पर्सेन्टले घटेको छ म्युचुअल फन्डमा, धेरै कारोबारै भएन होला म्युचुअल फन्डमा। त्यस पछाडि हामीले हेऱ्यौँ भने माइक्रो फाइनेन्स जम्मा 4%ले खसेको छ र फाइनेन्स पनि 4.52%ले खसेको छ भने 5%भन्दा माथि करेक्सन आउने कम्पनी अरू सबै सेक्टरहरू चाहिँ देखिएको छ। र सबैभन्दा धेरै करेक्सन आएको सेक्टरमा हामीले हेऱ्यौँ भने ट्रेडिङ सेक्टर देखिन्छ, जुन बिबिसीको कारणले र एसटिसीको कारणले हुनसक्छ। त्यस पछाडि हामीले हेऱ्यौँ भने 7%भन्दा बढी करेक्सन देखिएको भनेको अदर सेक्टरै हो, एनआरआइसीमा नेगेटिभ सर्किट लाग्ने बित्तिकै। त्यस पछाडि हामीले हेर्दाखेरि 7%भन्दा बढीमा इन्भेस्टमेन्ट र होटल सेक्टर देखिन्छ। हामीले लगभग जुन भनेको थियौँ तिनीहरूमै बढी देखिएको छ। नन लाइफमा चाहिँ हामीले अलिकति बेसी करेक्सन आउन सक्छ भनेको थियौँ, तर यो बटम लेभलमै भएको कारणले यस्तो म्यासिभ करेक्सन चाहिँ आएन। लगभग सबैवटा स्टक नै करेक्सन देखिएको छ। 12वटामा भने 5.42%ले मात्रै गिरावट देखिएको छ यसमा चाहिँ। र अब स्पेसल्ली सुरुदेखि नै ब्याङ्किङ सेक्टरले चाहिँ टाउन टेनतिर पुस गरेको थियो, यसमा पनि 5.52%ले गिरावट देखिएको छ। 19वटा कम्पनी नै नेगेटिभ देखिएको छन्। र आज डेभलपमेन्ट ब्याङ्कमा मुक्तिनाथ डेभलपमेन्ट ब्याङ्कले 18%भन्दा माथिको डिभिडेन्ड एनाउन्स गरेको थियो आजैको दिन र लगभग 13% हामीले एक्ज्याक्ट भन्न सकिन्छ 13%को चाहिँ बोनस सेयर छ, 13 पोइन्ट समथिङ र 4%, 4 पोइन्ट समथिङको चाहिँ क्यास डिभिडेन्ड एनाउन्स गरेको छ। त्यसमा पनि राम्रै करेक्सन देखिएको छ। आज मुक्तिनाथमा पनि लगभग 2%को मात्रै सबैभन्दा कम करेक्सन देखिएको रहेछ। एनएबिबिसी, कोब्रा र मुक्तिनाथ डेभलपमेन्ट ब्याङ्कमा किता भनेको जम्मा 35,000 किता मात्रै कारोबार भएको छ। भोल्युम पर्सपेक्टिभबाट हामीले मार्केटलाई एनालाइज गर्दाखेरि चाहिँ के देखिन्छ भने लगभग वेटेजको आधारमा हेऱ्यौँ भने लगभग 40% वेटेज हाम्रो हाइड्रो पावर सेक्टरकै देखिन्छ भने त्यसबाट हेऱ्यौँ भने इन्भेस्टमेन्ट सेक्टर, म्यानुफ्याक्चरिङ सेक्टर र ब्याङ्किङ सेक्टर, त्यसबाट डेभलपमेन्ट ब्याङ्क सेक्टर परेको छ भने सबभन्दा कममा म्युचुअल फन्ड छ, ट्रेडिङ छ र होटल सेक्टर र फाइनेन्स सेक्टर चाहिँ सबभन्दा मिनिमममा परेको छन्। टेक्निकल पर्सपेक्टिभबाट हामीले एनालाइज गर्दाखेरि आज अलिकति इन्डिकेटर पर्सपेक्टिभलाई त्यति उपयुक्त हुँदैन, किनभने मार्केट साइकोलोजीले खेलेको एक दिन म्यासिभ करेक्सन आएको बेला चाहिँ इन्डिकेटरहरूको चाहिँ मोमेन्टम अलिकति नेगेटिभै एग्रेसिभ रूपमा देखिने गर्छ। र अहिले हामीले हेर्नुपर्ने जोन भनेको चाहिँ सपोर्ट जोन चाहिँ कुन लेभलमा हुनसक्छ त्यसलाई मात्रै ध्यान दिनुपर्ने हुन्छ यो बेलामा चाहिँ। र ब्रेकआउट पछाडि जुन यो करेक्सन आयो यसलाई ब्रेकडाउन गरिसकेपछि हाम्रो एक्सपेक्टेसन भनेको चाहिँ लगभग 2580को लेभलसम्म आउने सम्भावना देखिएको थियो, तर त्यसलाई पनि ब्रेकडाउन गरौँ। त्यसबाट भोलि हामीले अब भोलि नै मार्केट फर्क्यो भने पनि फर्स्ट आवरमा चाहिँ करेक्सन देखिन्छ 4%को। त्यही भएर हामीले हेर्ने भनेको 2380को रेन्ज 2400भन्दा तल अलिकति जान सक्ने सम्भावना देखिन्छ भोलिदेखि सस्टेन गर्न थाल्यो भने, नभए पर्सिदेखि सस्टेन मात्रै हुन थाल्यो भने चाहिँ हामीले हेर्नुपर्ने भनेको 2200को रेन्जसम्म आउन सक्ने पनि सम्भावना हुन्छ। तर आत्तिनुपर्ने कन्डिसन केही पनि छैन, किनभने कारोबार धेरै भएको छैन। तपाईँको पोर्टफोलियो चाहिँ म्यासिभ करेक्सन देखिन्छ, पोर्टफोलियोमा चाहिँ धेरै घटेको देखिन्छ, तर कारोबार भएर घटेको छैन। त्यसलाई चाहिँ लङ टर्म त्यस्तो खालके करेक्सन देखियो भने लङ टर्म त्यो लेभलमा बस्न सक्ने सम्भावना चाहिँ हुँदैन, रिटर्न ब्याक हुन सक्ने चान्स चाहिँ हायर प्रोबाबिलिटीमा हुन्छ। त्यस्तो कन्डिसनले खसेको मार्केटमा माथि राम्रो भोल्युम डिस्ट्रिब्युट भएर खसेको बेलामा चाहिँ अलिकति रिस्क फ्याक्टर हाई हुनसक्छ, उठ्नलाई अझै तल पनि लामो समयसम्म चाहिँ साइडवेज खेल्न पर्ने कन्डिसन हुनसक्छ, तर त्यो खालको कन्डिसन त केही छैन। अहिले हामीले एक्सपेक्ट गर्ने भनेको भोलिदेखि चाहिँ अलिकति सम्हालिन कोसिस गरेर रिटर्न ब्याक आउन सक्छ। भोलि आएन भने पर्सि त कन्फर्म सम्हालिने हो। भोलि चाहिँ हामीले एक्सेप्सनको डेटमा हेर्नुपर्ने हुनसक्छ। हामीले त्यही भएर भोलि भनेको आइतबार हो, त्यस पछाडि मङ्गलबारदेखि मार्केटमा चाहिँ स्टेबिलिटी आउन थाल्छ र यदि बाइङ पोजिसनमा बस्ने हो भने मङ्गलबारदेखि हजुरहरू भोलि एक दिन हेर्ने र मङ्गलबारदेखि चाहिँ मजाले बाइङ पोजिसन चाहिँ लिन सक्नुहुन्छ। जोसँग क्यासमा बस्नुभएको छ, जोसँग स्टक छ उहाँहरूले आज पनि बेच्न कोसिस गर्नुभयो होला फर्स्ट आवरमा बेच्न, तर बेच्न खासै कसैले पनि पाएको छैन। धेरैजनालाई मैले सम्पर्क गर्दाखेरि खासै कसैले पनि बेच्न चाहिँ पाइरहेको थिएन, किनभने स्मार्ट मनीले आजको मार्केटमा धेरै नै म्यानिपुलेसन गरेको कारणले धेरैजना उनीहरूले नै टप टप लेभलमा सेलिङ पोजिसन राखेको भएको कारणले धेरै किताहरू कारोबार भएको छैन। त्यही भएर आज हेऱ्यौँ भने जम्मा 72 लगभग करोडको मात्रै कारोबार भएको छ। अब हामीले भोलिको र पर्सिको स्ट्राटेजी चाहिँ के बनाउने भन्दाखेरि भोलि चाहिँ हामीले हेर्नुपर्ने जोन भनेको यो लेभल हो, 2360को लेभलसम्म। त्यो लेभलसम्म आइसकेपछि चाहिँ कस्तो खालको रियाक्सन देखाउँछ, त्यस पछाडि एक लेभलको इन्ट्री पोजिसन पनि लिन सकिन्छ। जस्तै यही खालको सिनेरियो चाहिँ हामीले अघिल्लो बुल स्टार्ट हुँदाखेरि पनि यही खालको सिनेरियो चाहिँ देखिएको छ। लगभग कोभिड आइसकेपछि चाहिँ हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ, कोभिड आयो, कोभिडको कारणले मार्केटमा मान्छेहरू प्यानिक भए र म्यासिभ करेक्सन आयो। ल जस्तो तरिकाले गएको थियो त्यही तरिकाको करेक्सन आयो। तर जुन यो भोल्युम पर्सपेक्टिभ छ, यहाँ भोल्युम एकदम गिरावट आयो, यो 3 दिनमा राम्रै भोल्युम गिरावट आयो र यो लेभलबाट चाहिँ रिटर्न ब्याक भएपछि चाहिँ मार्केट स्टेबल भएर फेरि अपट्रेन्ड मोमेन्टम गयो। तर यो लेभलदेखि पुरानो टप लेभलसम्म पुग्नलाई चाहिँ सर्टेन टाइम चाहिँ लिने गर्छ, किनभने म्यासिभ करेक्सन आइसकेपछि एकुमुलेसन भएर मात्रै माथि जानुपर्ने कन्डिसन हुनसक्छ। नभए स्मार्ट मनीले आज मार्केटलाई टप लेभलमै बचाउन कोसिस गर्नेको भए मजाले टप लेभलमै मार्केटमा बस्न पनि सक्थ्यो। तर उनीहरूको इन्टेन्सन भनेको चाहिँ मार्केटलाई तल ल्याएर एकुमुलेसन गरेर माथि लाने इन्टेन्सन थियो। त्यो भएको कारणले नै म्यासिभ करेक्सन देखिएको हो। र हामीले सेक्टर एनालाइज गर्दाखेरि ब्याङ्किङ सेक्टरलाई हेऱ्यौँ भने लगभग 24को रेन्जमा आइसकेको छ। हामीले यहाँ आरएसआई हेर्दाखेरि पनि लगभग नेप्सेको आरएसआई हेर्दा पनि कति लेभलमा देखिन्छ भन्दाखेरि यो पनि 20को लेभलमा आइसकेको छ। त्यो भएको कारणले धेरै समयसम्म यो लेभलमा बस्न सक्ने सम्भावना चाहिँ हुँदैन। हामी अलिकति भोलि र पर्सिदेखि त पोजिटिभ हुन सक्छौँ। ब्याङ्किङ सेक्टर एक लेभलको सपोर्ट जोनमा आएको छ र एग्रेसिभ रूपमा आज ग्याप अप ओपनिङको साथ गिरावट देखिएको थियो। अब हामीले एक्सपेक्ट गर्ने जोन भनेको चाहिँ लगभग भोलि करेक्सन आयो भने 1260को लेभलसम्म आउन सक्छ यही तरिकाले, र भोलि नै स्टेबल पनि हुनसक्छ अथवा पर्सिसम्म कन्डिसन बढ्यो भने चाहिँ 1200को रेन्जसम्म आउन सक्ने कन्डिसन चाहिँ देखिन्छ। तर यदि हजुरहरू क्यासमा बस्नुभएको छ भने बिस्तारै भोलिदेखि भोलिको बटममा 10% हानेको स्टकहरूमा चाहिँ एकुमुलेसन फेज चलाउन सक्नुहुन्छ र पर्सिदेखि चाहिँ मजाले ओभरअल मार्केटले रिकभर लिन्छ र ब्याङ्किङ सेक्टरमा पनि त्यही खालको सिनेरियो देखिरहेको छ। र आरएसआई पर्सपेक्टिभबाट हेर्दा पनि 24को रेन्जमा आइसकेको छ। अब भोलि अलिकति करेक्सन आयो भने 20को रेन्जसम्म आउन सक्ने सम्भावना, 20भन्दा 19को रेन्जसम्म आउन सक्ने सम्भावना देखिन्छ। हाइड्रो पावर सेक्टरमा पनि करेक्सन आयो। टेक्निकल पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ यसले लामो साइडवेज खेलेको पोर्सनलाई चाहिँ ब्रेकडाउन गरेको थियो हिजो हाम्रो जुन यो मार्केटभन्दा अगाडि अस्ति नै, त्यही भएर यसको चाहिँ करेक्सन अलिकति कन्टिन्युएसनै हुन सक्ने चान्स चाहिँ देखिएको थियो। अब हामीले सपोर्ट जोनमा एक लेभलको आएको छ, तर भोलिको एक्सपेक्टेसन चाहिँ हामी गर्न सक्छौँ, भोलि करेक्सनै आउँछ। त्यो भएको कारणले त्यसले पनि 3000को रेन्जभन्दा तलतिर चाहिँ एक लेभल आएर त्यस पछाडि कस्तो खालको स्ट्रक्चर बनाउँछ त्यो हेरेर मात्रै यसमा इन्फर्म डिसिजन चाहिँ लिन सकिन्छ। आज सबै सेक्टरमै करेक्सन देखेको छ, त्यही भएर एक दुई दिन चाहिँ हजुरहरूले हेरेर मात्रै बस्नु होला। पोर्टफोलियो घटे पनि हजुरहरूको किता चाहिँ खोसिएन भने त्यसले प्लस पोइन्ट दिन चाहिँ सक्छ। र डेभलपमेन्ट ब्याङ्क सेक्टरमा पनि हेऱ्यौँ भने सपोर्ट जोनमा आउन कोसिस गरेको छ। 5100को रेन्ज भनेको एकदम सपोर्ट जोन हो। भोलिदेखि नै मार्केट फर्क्यो भने यही लेभलबाट पनि फर्किन सक्छ र भोलि पनि करेक्सन कन्टिन्युएसन भयो र पर्सिदेखि फर्किन कोसिस गर्यो भने चाहिँ हामीले हेर्ने जोन भनेको चाहिँ 4700को रेन्जमा चाहिँ हेर्न सकिन्छ। र यसमा पनि इन्डिकेटर हाम्रो आरएसआईको लेभल हेऱ्यौँ भने 27को जोनमा छ, योभन्दा 20को रेन्जसम्म आयो भने रिटर्न ब्याक हुन सक्ने चान्स चाहिँ बढिदिन्छ। आज अलिकति कम खसेको, अरू कम्पेरेटिभ रूपमा 5% कम खसेकोमा फाइनेन्स सेक्टरहरू पनि देखिएको थियो र फाइनेन्स सेक्टर कम खस्नुमा चाहिँ एकदम मिनिमम लेभलमा अल टाइम हाई ब्रेक गरेपछि कन्टिन्यू करेक्सनको फेजमा चलिरहेको थियो। त्यो भएको कारणले नै यसमा चाहिँ कम पर्सेन्टको गिरावट आएको हो। अब हामीले भोलिको रेन्ज भनेको 2200को रेन्जमा सपोर्ट लियो। यसलाई चाहिँ भोलि भनिराख्दाखेरि चाहिँ सेक्टरलाई भोलि भनिराख्दाखेरि ओभरअल नेप्सेले कस्तो खालको पर्फर्मेन्स गर्छ त्यसलाई हेरेर मात्रै हामीले जज गर्नुपर्ने हुन्छ। र त्यो लेभल भनेको चाहिँ भोलिदेखि नै मार्केट फर्क्यो भने यही लेभलबाट फर्किन सक्छ, नभए हामीले अहिले एक्सपेक्ट गरेको भनेको चाहिँ 2000को रेन्जसम्म चाहिँ फाइनेन्स सेक्टर पनि आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। त्यहाँदेखि चाहिँ एकुमुलेसन बिस्तारै गर्दा हुन्छ, तर फाइनेन्स सेक्टरमा त्यस्तो धेरै म्यासिभ एकुमुलेसन चाहिँ नगर्नु होला, किनभने अलिकति फन्डामेन्टल्ली सपोर्ट गर्दैन फाइनेन्स सेक्टरले। टेक्निकल पर्सपेक्टिभबाट, ट्रेडिङ पर्सपेक्टिभबाट लिने हो भने चाहिँ उपयुक्त हुनसक्छ। माइक्रो फाइनेन्स सेक्टर हेर्दाखेरि जुन ग्याप अप ओपनिङ गरेको थियो त्यो लेभलमा अस्ति आएको थियो, सस्टेन हुन कोसिस गरिरहेको थियो, तर आज मार्केट ओभरअलमा करेक्सन आउँदाखेरि ओभरअल सेक्टरहरूमा सबभन्दा कम खसेको सेक्टर भनेको चाहिँ माइक्रो फाइनेन्स हो र कारोबार पनि नभएको कारणले कम खसेको पनि हुनसक्छ। तर अब हामीले एक्सपेक्ट गर्ने जोन भनेको चाहिँ 4600को रेन्जसम्म त मजाले देखिन्छ, भोलिको रेन्ज यहाँसम्म आउन सक्छ। यो लेभल भनेको पुरानो बटमको जोन पनि हो, त्यो लेभलबाट चाहिँ सस्टेन भएर मोमेन्टम क्रिएट गर्न थाल्यो भने चाहिँ हामी इन्ट्री अपर्च्युनिटीको रूपमा हेर्न सक्छौँ। र अलिकति फन्डामेन्टल स्ट्रङ कम्पनी जसले चाहिँ यो वर्ष राम्रै डिभिडेन्ड दिन सक्छ त्यो खालको कम्पनी चाहिँ बिस्तारै किन्दै जाने बेला चाहिँ देखिन्छ। क्यास भएकोले यदि हजुरसँग होल्ड छ भने चाहिँ आजको लेभलमा टप लेभलमा बेचेर फन्डामेन्टल कम्पनीहरू पनि यो बेलामा चाहिँ खस्ने गर्छ। मार्केटमा यस्तो प्यानिक क्रिएट भएको बेला चाहिँ जस्तो कम्पनी पनि खस्ने भएको कारणले स्टक रोटेसन गर्न सक्नुभयो भने चाहिँ यो एकदम उपयुक्त समय हुनसक्छ स्टक रोटेसनको लागि। र अलिकति बढी इम्प्याक्ट देखेको भनेको हाम्रो नन लाइफ हो। यसलाई पनि ग्याप अप ओपनिङ र पुरानो बटमको जोनलाई ब्रेकडाउन गरेको छ। अब हामीले एक्सपेक्ट गर्ने जोन भनेको चाहिँ लगभग 11,000को रेन्जसम्म हुनसक्छ। त्यो लेभलमा कस्तो खालको स्ट्रक्चर बनाउँछ र रिभर्सलको क्यान्डल बन्यो भने चाहिँ हामी यहाँबाट इन्ट्रीको अपर्च्युनिटी चाहिँ हेर्न सक्छौँ। नभए अलिकति डिप करेक्सन आयो भने 10,300को रेन्जसम्म पनि आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। नन लाइफलाई चाहिँ थोरै इम्प्याक्ट पर्छ स्पेसल्ली, किनभने नन लाइफ सेक्टरमै बढी इम्प्याक्ट भएको कारणले रिइन्सुरेन्सको पनि बढी इम्प्याक्ट पर्छ रिइन्सुरेन्स र नन लाइफमा चाहिँ। र लाइफ इन्सुरेन्समा त्यति इम्प्याक्ट थिएन, तर लाइफ इन्सुरेन्समा पनि म्यासिभ करेक्सनै देखिएको छ र यसले पनि ग्याप अप ओपनिङ गरेर, तर अन्डर भ्यालु स्टकहरू हामीले कम्पेरिजन गरेर पुरानो हाईको लेभलभन्दा कुन चाहिँ तल्लो लेभलमा छ भन्दाखेरि एउटा लाइफ इन्सुरेन्स सेक्टर हो, त्यस पछाडि अर्को सेक्टर भनेको ब्याङ्किङ सेक्टर हो। त्यो भएको कारणले हामीले यसलाई चाहिँ जोन लगभग 11,200को रेन्जमा आयो भने चाहिँ बिस्तारै मजाले एकुमुलेसन गर्न सक्नुहुन्छ। पैसा भएकोलाई चाहिँ अहिले गोल्डेन अपर्च्युनिटी हो यतिखेर मार्केटमा, किनभने यो खालको कन्डिसन सधैँभरि मार्केटमा नआउन सक्छ। तर त्यो भन्दै गर्दाखेरि भोलि नै मजाले इन्ट्री अपर्च्युनिटी लिनु भनेर चाहिँ भन्न सकिँदैन। भोलिको लेभल चाहिँ हेर्न सकिन्छ, पर्सिदेखि चाहिँ हामीले मार्केटमा केही न केही बाइङ पोजिसनहरू चाहिँ लिने बेला हो। भोलि पनि बटम लागेर 10% करेक्सन देखियो भने, ओभरअल 6% नेप्सेमै करेक्सन देखियो भने चाहिँ त्यो तल्लो लेभलबाट चाहिँ हामीले इन्ट्री अपर्च्युनिटी चाहिँ लिन सक्छौँ। नन लाइफ पनि हामीले हेर्ने भनेको 11,200को रेन्ज चाहिँ हेर्न सकिन्छ। इन्भेस्टमेन्ट सेक्टरमा पनि म्यासिभ ग्याप ओपनिङको साथ जुन सपोर्ट जोन थियो त्यसलाई ब्रेकडाउन गरेर करेक्सन आएको छ। अब नेक्स्ट सपोर्ट जोन भनेको हामीले हेर्ने भनेको एक लेभलको 97मा हुनसक्छ। त्योबाट पनि अलिकति अब ओभरअल नेप्से र मार्केटको मोमेन्टम कस्तो हुन्छ त्यसलाई हेरेर मात्रै इन्फर्म डिसिजन लिनुपर्ने हुन्छ। त्यस पछाडि हामीले हेऱ्यौँ भने चाहिँ अर्को लेभलको सपोर्ट भनेको चाहिँ 90को रेन्जसम्म आउन सक्ने सम्भावना देखिन्छ। दुई दिनको करेक्सन देखियो भने हामी 90को रेन्जसम्म आउन सक्छौँ। भोलिसम्म मात्रै करेक्सन आयो भने लगभग 95देखि फर्किन सक्ने चान्स चाहिँ हुनसक्छ इन्भेस्टमेन्टमा। म्यानुफ्याक्चरिङ सेक्टर जुन लेभलबाट ब्रेकआउट गरेको थियो त्यही लेभलको इन्ट्री भएर साइडवेज खेलेको पोजिसनमा इन्ट्री भएको छ। अब भोलिदेखि नै मार्केटमा सस्टेन हुन थाल्यो भने चाहिँ यही लेभलबाट फर्किन सक्छ, नभए नेक्स्ट हाम्रो सपोर्ट जोन भनेको चाहिँ 6600को रेन्जसम्म चाहिँ मजाले आउन सक्ने सम्भावना देखिन्छ। र आज कारोबार अनुसारले हेऱ्यौँ भने पनि राम्रै कारोबार देखिएको छ यो सेक्टरहरूमा चाहिँ। त्यसपछि होटल सेक्टरमा त अल टाइम हाईकै लेभलमा छ होटल सेक्टर र करेक्सन प्याटर्नमा डिस्ट्रिब्युसन च्यानलमा डिस्ट्रिब्युट भइरहेको छ होटल सेक्टर। त्यो भएको कारणले यो लेभलमा पनि ब्रेकडाउन गरिसकेपछि अब हामीले नेक्स्ट सपोर्टको जोन भनेको चाहिँ 5700को रेन्ज चाहिँ हेर्न सक्छौँ। त्यो लेभलबाट चाहिँ कस्तो खालको कन्डिसन बनाउँछ त्यस पछाडि मात्रै। तर लामो समयसम्म होल्डिङ क्यापेसिटी गरेर इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट लगानी गर्न खोज्दै हुनुहुन्छ भने होटल सेक्टर चाहिँ त्यति उपयुक्त सेक्टर होइन। र ओभरअल अब हाम्रो यो आन्दोलनको इफेक्टहरू चाहिँ स्पेसली होटल सेक्टरमा पनि पर्ने गर्छ, किनभने अहिले भनेको टुरिज्मको पिक बेला हो र टुरिज्मको पिक बेला नै हाम्रो टुरिस्टहरू चाहिँ लगभग अहिले न्युज आइरहेको हेर्दाखेरि चाहिँ क्यान्सल भइरहेको छ। धेरैजनाले जति लामो समयसम्म बस्ने उनीहरूको एक्सपेक्टेसन थियो त्यसलाई घटाइरहेको छ भनेर न्युजमा भइरहेको छ। तर न्युजलाई चाहिँ ओभरअल हामीले त्यसलाई भ्याल्युड सोर्सबाट मात्रै त्यो डाटाहरू चाहिँ ल्याएर हेर्नुपर्ने हुन्छ। जस्तै यता क्यान्सल र प्लेनको डिपाचरहरू कति धेरै भइरहेको छ, मान्छेहरू कति चाहिँ टुरिस्टहरू रिटर्न ब्याक, होटलको रिजर्भेसनहरू कति क्यान्सल भइरहेको छ, त्यसलाई हेरेर मात्रै हामीले डिसिसन लिनुपर्ने हुन्छ। र टेक्निकल पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ होटल सेक्टर भनेको अलिकति ट्रेडिङ अपर्च्युनिटी क्रिएट भएको बेला मात्रै इन्ट्री अपर्च्युनिटी चाहिँ गर्न सकिन्छ। इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट अहिले त्यति लगानी गर्ने बेला चाहिँ होइन, किनभने लगभग 2 वर्ष अगाडि हाम्रो 2022को ताकामा हामीले लगभग 2500को रेन्जमा भएको अहिले 2700, लगभग 3 गुणा, लगभग 2 गुणाभन्दा माथि नै छ। त्यो भएको कारणले यसलाई चाहिँ ट्रेडिङ अपर्च्युनिटीको रूपमा लिनु होला, किनभने इन्डिकेटर पर्सपेक्टिभबाट हेर्दाखेरि एमएसिडीहरूको स्ट्रेन्थ लुज भइसकेको छ, प्राइस माथि टिके पनि। त्यही भएर कहिले न कहिले यसले रिभर्सल सङ्केतहरू चाहिँ देखाउन सक्छ। अदर सेक्टरमा पनि सेम होटलको जस्तै देखिएको छ। होटल सेक्टरमा पनि एमएसिडीको स्ट्रेन्थहरू लुज भइरहेको छ, प्राइस माथि हुँदाखेरि पनि इन्डिकेटरहरू चाहिँ लुज भइरहेको छ, इन्डिकेटरको स्ट्रेन्थहरू लुज भइरहेको छ। त्यो भनेको कहिले न कहिले रिभर्सलको सङ्केतहरू आउन सक्ने सम्भावना हुनसक्छ। अहिले हामीले एक्सपेक्ट गर्ने जोन भनेको चाहिँ लगभग 2200को रेन्जसम्म हुनसक्छ। 2200को रेन्जलाई पनि ब्रेकडाउन गरौँ भने चाहिँ यसले रिभर्सलको कन्फर्मेसन पनि पायो।
त्यस पछाडि करेक्सन प्याटर्न चाहिँ अलि साइडवेज प्याटर्नमा अलिकति करेक्सन हुनसक्छ। यो लेभलबाट रिटर्न ब्याक भयो भने चाहिँ एक लेभल माथि जान सक्छ, तर यसलाई चाहिँ ट्रेडिङ अपर्च्युनिटीको रूपमा मात्रै लिनु होला। इन्भेस्टमेन्ट अपर्च्युनिटीको रूपमा लिएर लामो समयसम्म होल्डिङ गर्ने क्यापेसिटी र होल्डिङ गर्ने सोच बनाइराख्नु भएको छ भने त्योबाट चाहिँ अलिकति टाढा हुन हामी अदर सेक्टरबाट सजेस्ट पनि गर्न सक्छौँ। हुन्छ, आजको नेप्से अपडेट, मार्केट एनालाइस र स्टक सेक्टरहरूको एनालाइसबाट हामी बिदा चाहन्छौँ। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नछुटाउनु होला। कमेन्ट गरेको स्टकको चाहिँ हामी डिटेल रूपमा भोलिको भिडियोमा एनालाइस लिएर आउनेछौँ नेक्स्ट भिडियोमा। र मार्केटमा चाहिँ अहिले आत्तिने बेला चाहिँ पनि छैन, किनभने हाम्रो कारोबार त्यति भएको छैन, एग्रेसिभ रूपमा तल खसेको। यदि किता राम्रो राम्रो फन्डामेन्टल यो वर्ष डिभिडेन्ड दिन सक्ने क्यापेसिटीको स्टकहरू छ भने चाहिँ मजाले होल्ड गर्न सक्नुहुन्छ यो वर्षको डिभिडेन्ड खाँदाखेरि पनि। त्यस पछाडि बरु अहिले किन्नलाई चाहिँ हतार नगर्नु होला, किन्नलाई चाहिँ भोलिसम्म पर्खिनु होला। भोलि पनि सर्किट लेभलमा सर्किट ब्रेक भयो भने पर्सिदेखि इन्ट्री अपर्च्युनिटी मजाले लिन सक्नुहुन्छ, नभए भोलि पनि लगभग 5%को चाहिँ लाग्न सक्छ, 4देखि 5%को फर्स्ट आवरमा। त्यस पछाडि बाइङ पोजिसनहरू र मार्केटमा, किनभने लामो समयसम्म हाम्रो ब्रोकरहरूले मार्केटलाई सर्किट लेभलमा लाउन चाहिँ दिँदैनन्, किनभने दसैँको मुखमा छ, उनीहरूले पनि कारोबार गर्नुपर्ने हुन्छ। ब्रोकरलाई कारोबारै भएन भने त्यति प्रफिट हुँदैन। त्यही भएर स्मार्ट मनीले चाहिँ अहिले चाहिँ पुस गरेको छ एक दिन, भोलिदेखि चाहिँ मलाई चाहिँ म्याक्सिमम् चान्स चाहिँ भोलि पनि 6%को सर्किट लाग्छ जस्तो चाहिँ लाग्दैन आज हाम्रो एनालाइसबाट। हुन्छ, आजको भिडियोबाट हामी बिदा चाहन्छौँ। फेरि भोलिको भिडियोमा पनि यस्तै खालको इन्फर्मेसन र भोलिको भिडियोमा चाहिँ कस्तो खालको भोलिको मार्केट स्ट्रक्चर चाहिँ कस्तो खालको बन्छ र पर्सिदेखि चाहिँ हामीले के गर्न सकिन्छ भनेर पनि डिटेल रूपमा एनालाइज लिएर आउने कोसिस गर्नेछौँ। र कुनै स्टकको बारेमा हजुरहरूले कमेन्ट गर्नुभयो भने त्यो स्टकको पनि फ्युचर पोटेन्सियल कस्तो छ त्यसको बारेमा पनि डिटेल रूपमा एनालाइज लिएर आउने कोसिस गर्नेछौँ। हस्, आजको भिडियोबाट बिदा चाहन्छु। Thank you.